एक्कासी उसको मम्मी, केटीको मम्मी आएर छोरीलाई 2-3 झापड हान्यो, लछार्यो होइन। अनि एक्कासी तानेर लतारेर 2-3 जना भएर तानेर अनि गाडीमा हाल्न लगेको हो। केटी माने थिएन। अनि त्यो तान्दाखेरि अमित बाबुले केटीलाई यसरी च्याप्प छोपेर नलानु मेरो भनेर भन्नुभयो है। त्यही पनि केटालाई हट भनेर अर्को केटाले हात छुटाएर पर धकलिदिनु भयो। त्यति बेला अमित बाबुको भाइ सागर कुमारले मेरो दाइ भनेर यसरी छोप्यो। अनि एक्कासी झम्टेर एक्कासी 2 मिनट पनि होइन कि बसेको, एक्कासी त्यसरी गरेर अनि झ्यापझुप पारेर लगेको हो कि।
त्यति गरेपछि केटीलाई छोपेर गाडीमा हालेर लिएर गइहाल्यो कि
यस्तो मैले कति फुल जस्तो पालेर राखेको छोरी यस्तो गोठ जस्तो घरमा ल्याएको, कसरी बस्ने यस्तो गोठ जस्तो घरमा, मेरो छोरीले केही काम गर्न सक्दैन, यस्तो घरमा पनि बस्छ कोही गोठ जस्तो घरमा भनेर भन्नुभयो उहाँले।
गोठ जस्तो घरमा भनेर भन्नुभयो कि
मेरो देवर आफै गएको होइन लिन, हजुरको छोरीले बारम्बार टर्चर दिने, सधैँ मलाई लिन आउनु नत्र भए म झुन्डेर मर्छु भन्ने, अनि त्यसै गरेर अनि हजुरकै छोरीले बोलाएर मेरो देवर लिन गएको भनेर भन्दाखेरि हजुर नबोल्नु, हजुरहरू बोल्ने अधिकारै छैन, मेरो छोरी हो।
म झुन्डेर मर्छु, बाबु लिन गएको कि।
नवलपरासी जिल्लाबाट यहाँहरूलाई समाचार सम्प्रेषण गर्दैछु र विशेष गरी यो भिडियो सामग्री एकदमै धेरै महत्त्वपूर्ण छ र एकदमै डरलाग्दो घटना जुन घटेको छ यहाँनिर म यहाँहरूलाई के हो त घटना भन्ने विषयमा अलिकति जानकारी दिन चाहन्छु। नवलपरासीमा एकजना 17 वर्षको युवाले एकजना चेली मन पराउँछन्। दुवैजनाको मन परापर भइसकेपछि, दुईजनाले एक आपसमा मन पराइसकेपछि परिवार, यसको मतलब केटी पक्षको परिवार यो प्रेमको जोडीलाई विवाहमा परिणत गर्न दिनेवालामा हुँदैनन्, उनीहरू त्यो मायाको विरोधी बनिदिन्छन्। त्यस पछाडि केटाले केटीलाई भगाएर घरमा ल्याउँछन्। घरमा बेलुकीतिर बेलुका 5-7 बजीतिर घरमा ल्याइसकेपछि भोलिपल्ट बिहानै माइती पक्षबाट मान्छेहरू आउँछन्। त्यसपछि जबरजस्ती छोरीलाई, आफ्नो छोरीलाई जबरजस्ती लतारेर जान्न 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 भन्दा भन्दै जबरजस्ती घिसारेर लतारेर पिटेर उनीहरूले गाडीमा हालेर लग्छन्। लगिसकेपछि म अब कसको सहारामा बाँच्ने, मेरो संसारमा छ नै को भन्ने हिसाबले होला सायद चोखो माया गर्नुभएको थियो होला सायद उहाँले। त्यस कारणले केटीलाई जबरजस्ती उहाँको परिवारले लिएर गइसकेपछि करिब 2 घन्टापछि उनी आफ्नै घरको कोठामा झुन्डिएर आफ्नो प्राण त्याग गर्छन्। त्यस पछाडि यति बेला के हुँदैछ केस र प्रत्यक्षदर्शी जो यो गाउँको छिमेकीहरू हुनुहुन्छ, जसले केटी पक्षका मान्छेहरूले आएर जबरजस्ती छोरीलाई तान्दै गरेको, लतार्दै गरेको, घिसार्दै गरेको, जबरजस्ती गाडीमा लाँदै गरेको, यथानाम बोलेर लाँदै गरेको देख्नुभएको थियो। उहाँहरूसँग म छोटो कुराकानी गर्नेछु। स्वागत छ यहाँहरूलाई तिनैजनालाई सबभन्दा पहिला है त। तपाईँ तिनैजनाले देख्नुभयो,
हजुर,
सुरुबाट भनिदिनुहोस् न खास के भएको थियो, तपाईँहरू के गर्दै हुनुहुन्थ्यो, उहाँ कतिखेर आइपुग्नु भएको थियो, अघिल्लो दिनदेखि भनिदिनु न उहाँहरूले चाहिँ केटी ल्याएदेखिबाट
त्यो त केटी ल्याएदेखिबाट त नाइ
देख्नु भएको थिएन तपाईँले गाउँमा?
केटी ल्याएको यस्तै 21 गते हो ल्याएको है, यस्तै साँझ 5-6 बजी भएको थियो होला।
6 बजीतिर
यही मकैबारीबाट फुत्त निस्केको एक्कासी देखेको हामीले, लिन गएको भनेर थाहा थिएन, एक्कासी निस्केको देख्यौँ। अनि ल्याएर सरासर उसको घर लग्यो, अब घरमा राख्नु मिल्दैन भनेर होइन, हामीले त अब
घरमा किन राख्नु मिल्ने
हामीले पनि नभित्राउन्जेलसम्म घरमा भित्र छिराउँदैनौँ कि हामीले।
नभित्र्याउँदा चाहिँ हामीले घरभित्र राख्दैनौँ, हजुर घरभित्र राख्दैनौँ, त्यसैले उसको घर लग्यो। अनि ऊ मेरो देउरानी हो, अनि उसको घर लगेर राख्यो।
उहाँको भने हजुरको?
अनि त्यो दिन त खासै केही उ भएन। साँझ चाहिँ खाना खाने बेलामा खाना खानलाई घरै बोलाउनु भयो अन्टीले है, मेरो अन्टी हुनुहुन्छ उहाँ। अनि अन्टीले घर बोलाउनु भयो। खाना खाएपछि एकछिनपछि उहाँबाट फोन आयो कि केटीको मम्मीले फोन गर्यो अनि झगडा गर्न थाल्यो।
माइतीबाट
झगडा गरेपछि हजुर बेलुकै झगडा
बेलुकै झगडा परिसकेको थियो,
दुईजना सम्झी सम्झिने बिच झगडा भएको थियो है, सम्झिने सम्झिने बिच
गरिसक्यो,
के के कुरा भएको थियो खास त्यहाँ?
उहाँले सुन्नुभयो
झगडा भएको थियो त्यो। अब म यता आइनँ है, त्यो त छोरी ल्याएको भनेर त्यही के के कुरामा झगडा भयो है, त्यो त राम्ररी मैले सुनिनँ। तर अर्को दिन चाहिँ बिहान कोही पनि नभएको बेलामा 10 बजे थियो होला। अनि म र त्यही अमित बाबुको हजुरआमा त्यहाँ पिँढीमा बसेर, मेरो घर उयही हो, अनि म र अमित बाबु त्यहाँ पिँढीमा बसिरहेको थियौँ। पिँढीमा बस्दाखेरि केटालाई बोलाएछ लिन है, केटालाई त्यहाँ चौबारीमा लिन बोलाएछ। अनि सोझो मनले अब मिलाउँछु, राम्रोसँग मिलाउँछु भनेर बोलाएछ। अनि बोलाएपछि हाम्रो बाबु जानुभयो लिन है। अनि लिन गएर आएपछि सरासर त एकजना मात्रै केटा देखेको थिएँ पहिला है। अनि एकजना मात्रै देख्दाखेरि को हो बाबु भनेर मैले सोद्धाखेरि अमितलाई, अनि बोल्नु भएन। अनि पछाडि त सरसर्तै 3-4 जना आएको देखेँ एकैचोटि। अनि मैले सोचेँ ए उता माइतबाट आएको होला भन्ने भयो, मिलाउन आएको होला भन्ने भयो। अनि म घरै बसिरहेको थिएँ। अनि एक्कासी उसको मम्मी, केटीको मम्मी आएर छोरीलाई 2-3 झापड हान्यो, लछार्यो होइन। अनि एक्कासी तानेर लतारेर 2-3 जना भएर तानेर अनि गाडीमा हाल्न लगेको हो। तर के गरे
त्यति बेला
केटी चाहिँ मानेको थिएन।
केटी माने थिएन। अनि त्यो तान्दाखेरि अमित बाबुले केटीलाई यसरी च्याप्प छोपेर नलानु मेरो नलानु भनेर भन्नुभयो है। त्यही पनि केटालाई हट भनेर अर्को केटाले हात छुटाएर पर धकल दिनुभयो। त्यति बेला अमित बाबुको भाइ सागर कुमारले मेरो दाइ भनेर यसरी छोप्यो। अनि छोप्दाखेरि केटीको आमाले पनि फेरि अमित बाबुलाई फेरि हात छुटायो, केटीलाई समाउँदाखेरि है हात छुटाएर यसरी तान्दाखेरि यस्तोमा कोतारेको थियो क्या हो। अनि त्यसरी गर्दा पनि सकेन हामीले है उस गर्न।
तपाईँहरूले छुट्याउनु भएन त्यसो भए?
हामी त्यताबाट आउँदै थियौँ है। अनि एक्कासी झम्टेर एक्कासी 2 मिनट पनि होइन के बसेको, एक्कासी त्यसरी गरेर अनि झ्यापझुप पारेर लगेको हो कि।
त्यति गरेपछि केटीलाई छोपेर गाडीमा हालेर लिएर गइहाल्यो कि
यस्तो घरमा राखेको, यस्तो मैले कति फुल जस्तो पालेर राखेको छोरी यस्तो गोठ जस्तो घरमा ल्याएको, कसरी बस्ने यस्तो गोठ जस्तो घरमा, मेरो छोरीले केही काम गर्न सक्दैन, यस्तो घरमा पनि बस्छ कोही गोठ जस्तो घरमा भनेर भन्नुभयो उहाँले।
गोठ जस्तो घरमा भनेर भन्नुभयो कि
अनि मलाई एकदम रिस उठेर मैले भने है, मेरो देवर आफै गएको होइन लिन, हजुरको छोरीले बारम्बार टर्चर दिने, सधैँ मलाई लिन आउनु नत्र भए म झुन्डेर मर्छु भन्ने।
म झुन्डेर मर्छु,
अनि त्यसै गरेर अनि हजुरकै छोरीले बोलाएर मेरो देवर लिन गएको भनेर भन्दाखेरि हजुर नबोल्नु, हजुरहरू बोल्ने अधिकारै छैन, मेरो छोरी हो, मैले जसरी पनि लान्छु भन्दाखेरि अनि मैले भने घर कोही पनि छैन, आन्टी हुनुहुन्न, यहाँ अलिकति मान्छे एक दुईजना मान्छे बटुलेर समाज के अरे सल्लाहले लग्नु भनेर भन्दाखेरि कोही चाहिँदैन, कसैको आमा पनि चाहिँदैन, कोही चाहिँदैन, म मेरो छोरी जसरी पनि लान्छु भनेर हामीलाई थर्काएर त्यसरी झ्यालटुम पारेर छोरीलाई लगेको हो कि।
बाबु लिन गएको कि।
भनेपछि तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्थ्यो त्यतिखेर?
हामी चाहिँ बाबु एकदम चिच्यायो के अरे, अनि समातिसके रहेछ, गाडीमा हालेर लैसक्नु लागेको थियो। अनि चिच्याएर अनि हेर्न आउँदा चाहिँ केटी यहाँ बाहिर ल्याएर हिलोमा लडीबडी खेलेको थियो केटी जान्न भनेर। अनि एकजना केटाले झ्याम झ्याम हानेर त्यसपछि अनि गाडीमा हालेर लिएर गएको।
केटीलाई जबरजस्ती कुटपिट गरेर लछारेर लिएर जानुभयो, जान्न भनेर भन्नुभएको थियो उहाँले।
पिटेकै यो केटीलाई। केटीले त जान्न, म जसरी भए पनि म यहीँ बस्छु, म
अमितलाई के भन्नुभएको थियो? मलाई राख्नुहोस्, छुट्याउनुहोस् भनेर के भन्नुभयो छोरी केटीले
केटीले समातेको थियो, अमितलाई समातेको थियो, छोड्दै छोडेको थिएन।
भनेको थियो, समातेको थियो, जान्न भनेको थियो।
अनि अमितले पनि समात्नु भएको थियो। त्यसो गर्दा पनि तानेर लतारेर लग्यो कि।
जबरजस्ती?
हजुर, जबरजस्ती त्यसरी तानेर लतारेर हिलोमा लछार पछार पारेर।
त्यस पछाडि अमितसँग तपाईँहरूको कुराकानी भयो,
अमितसँग
त्यसपछि भएको थियो हामीसँग कुरा, के अरे म अनु बाँच्न सक्दिनँ दिदी, मेरो अनु जसरी भए पनि ल्याइदिनु नत्र म मर्छु भनेको थियो बाबुले।
के भन्नुभयो उहाँले? त्यतिखेरै भन्नुभयो,
त्यति बेला यसो नि रोएर यस्तै हात पछारेर दिदी म छुट्याइदिनु ल्याइदिनु म नत्र म मर्छु दिदी भन्थ्यो बाबुले भनेको हो कि त्यति बेला हामीलाई।
रुँदै भन्नुभयो।
एकदम रोथ्यो बाबु।
तपाईँहरूले के भन्नुभयो, केही सम्झाउनु भएन तपाईँहरूले?
सम्झाएको बाबु भोलि तेरो माया छ भने त्यो केटी अवश्य फर्केर आउँछ बाबु, तैँले यस्तो सानो बुद्धि नगर भनेर हामीले धेरै सम्झाएको भाइलाई। तर बाबुले
अनि किन एक्लै छोड्नुभयो त? त्यस्तो पीडामा हुनुहुन्थ्यो उहाँ होइन, एक हिसाबले अब सुरुमै म उहाँ ऊ बिना बाँच्न सक्दिनँ, मर्छु भनेर भनिरहँदाखेरि एक्लै किन छोडिदिनु भयो? किन अलिकति अलि समय त साथ पनि हुनुपर्थ्यो होला, त्यो खालको वातावरण भएन कि अथवा के भयो खास त्यसपछि?
भन्नाले हाम्रो त अब घर उता हो कि हामी फेरि त्यो दिन धान रोप्न घन्टे खेतारो थियो हाम्रो, फेरि धान रोप्न गयौँ हामी। अनि त्यसपछि एक्कासी हामीलाई त वहीँ खेतमै बाबुले यस्तो गर्यो भन्दाखेरि हामी त त्यस्तो भयो बाबुले त्यस्तो उसको होला भन्ने त सोचेकै थिएनौँ। अनि मेरो भाइलाई फोन आयो, मेरो भाइ दौडेर आउँदाखेरि त के गरे बाबुलाई त त्यो झुन्डेर पनि बाबु झरी उस भुइँमा सुताइसकेको थियो कि बाबुलाई आउँदाखेरि।
भिडियो बनाएर उहाँले एउटा चाहिँ
भिडियो रेकर्ड गरे बाबुले, भिडियो रेकर्ड गरे, तर आवाज खासै बुझे छैन बाबुको भिडियो रेकर्ड गरेरै।
इयरफोन लाएर सुन्यो भने चाहिँ अलिअलि सुन्यो।
अनि उस पनि लेखेछ, चिठी पनि लेखेछ गरे बाबुले।
के छ चिठीमा चाहिँ लेखे?
चिठीमा चाहिँ कसैको कारणले होइन, कसैले मलाई दबाब दिएको होइन, म आफ्नो खुसीले के गरेँ म आत्महत्या गरेको भनेर लेखेछ। त पुलिसले पाउनु भएको अरे त्यो। अनि हामी हिजो गयौँ, हामी हिजो जाँदाखेरि चाहिँ के गरे लेटरबाट के त्यो उसबाट गयो भने चाहिँ केस लड्न मिल्दैन भन्नुभयो अरे कि पुलिसहरूले चाहिँ।
तर त्यो लेटरमा जस्तो लेखे पनि त्यो केटीलाई लगेकै कारणले त त्यो उहाँले आत्महत्या गर्नुभयो नि।
सुसाइड नोटमा जे लेखे पनि सुसाइड नोट लेख्यो नि त उसले, नत्र त लेख्थेन।
तपाईँले चाहिँ कहाँ देख्नु भएको थियो?
मैले चाहिँ हाम्रो घर 5-6 बजीतिर ल्याउनु भयो रहेछ। म चाहिँ नानीलाई खानेकुरा भनेर किन्न गएको थिएँ।
भनेपछि दुलै यता यो घरमा भित्राउनुभन्दा अगाडि तपाईँको घरमा राखिएको थियो।
हजुर, मेरो घरमा ठुलो कोठामा राखेको।
सुरुमा भन्नुभएको थियो म ल्याउँदैछु भनेर तपाईँहरूलाई के कसैलाई जानकारी दिएको थियो?
थिएन कसैलाई
मलाई थियो, लिएर आउँदैछु भनेर मलाई फोन।
के भन्नुभएको थियो? कति बजीतिर कल गर्नुभएको थियो?
त्यो त कति बजे त थाहा भएन मलाई।
जे जस्तो दिउँसोतिरै कल गर्नुभएको थियो उहाँले।
हजुर,
त्यस पछाडि तपाईँले घरतिर हल्ला गरिदिनु भइसकेको थियो
नै हामीले भनेको थिएनौँ त्यस्तो।
अनि लिएर आउनुभयो त्यसपछि?
के अरे त्यसपछि उता कोठामा राख्नुभयो लिएर आएर। अनि के अरे उता कोठामा राख्नुभयो। म चाहिँ नानीलाई खानेकुरा किन्न गएको थिएँ। अनि ल्याएर अनि के अरे भाउजूमा उता अर्को फेरि त्यो कोठामा पर्दा थिएन हाम्रो। भाउजूमा उता कोठामा बस्छु, त्यो पर्दा त्यो कोठामा बस्छु, हामी एकछिन के अरे थकाइ आराम गरेर बस्छु भन्नुभयो। अनि गएर बस्नु त्यो कोठामा। अनि मैले पानी पनि लगेर दिएँ खानालाई। अनि खाएर के गरेर कति बजीतिर चाहिँ के अरे 8-9 बजीतिर चाहिँ आमाले के अरे भात खान आऊ भनेर बोलाउनु भयो दुईजनालाई। अनि भात खाएर फेरि 9 बजीसम्म मेरै घर बस्नुभयो। मेरै घर बसेपछि अनि फेरि सुत्न चाहिँ यही घरमा आउनुभयो कि आफ्नै घर सुत्न आउनुभयो। सुत्न आएर फेरि 5 बजीतिर चाहिँ बिहान उज्यालो भएपछि 5 बजी भाउजू ढोका खोल्नु, म यहीँ बस्छु, उज्यालो भयो, अब मम्मीले उज्यालो भयो के अरे तिमीहरू उतातिर गएर बसो, अब काम गर्न मिल्दैन नि त ल्याएको घर, अब नभित्र गएसम्म हाम्रो फेरि काम गराउँदैन, काम नगर्ने भएपछि यतातिर बस्छु भनेर भन्नुभयो आन्टीले। अनि के अरे भित्र्याउने जस्तो कुरा नि भएको थियो। आज सोमबारको दिन भित्र्याउन मिल्दैन, अब बुधबारको दिन कपडा सपडा किनेर बुधबारको दिन भित्र्याउँछौँ तिमीहरूलाई भनेर भन्नुभयो आन्टीले। अनि केटीपट्टिबाट चाहिँ आउँदैछ, हामीलाई के अरे के गर्छ होला आउँदैछ भनेर के अरे भन्नुभएको थियो बाबुले चाहिँ। अनि के अरे केही गर्नुहुन्न, के अरे अब के अरे केटीपट्टिबाट आउँछ घर हेर्नलाई, घर हेर्न आउँछ, मिलाएर छोड्छ होला, हाम्रो जातमा फेरि फर्काउनु चलन छैन, के अरे अहिलेसम्म फर्काएको जस्तो लाग्दैन, आएपछि चाहिँ अब मिलाएर घर सर हेरेर कस्तो छ ठाउँ भनेर छोडिदिनुहुन्छ होला भनेर खोज तलास गर्न पर्यो, के गर्यो त्यस्तो गर्छ होला भनेर।
खोज त गर्नु पऱ्यो नि, आफ्नो छोरी कहाँ गयो के गयो त खोज तलास गर्नु पऱ्यो नि बाबाले त।
अनि हामी पनि छौँ त्यस्तो गर्न दिँदैन भनेर भन्ने भयो नि त।
हाम्रो सोच त्यस्तै भयो।
अनि फेरि एक्कासी 9, 10, 11 बजीतिर चाहिँ के अरे गाडी आयो है, गाडी के अरे भाउजू फोन आयो अनि भन्नुभयो, अनि कहाँ आइपुग्यो भनेर सोधेँ। अनि उहीँ स्कुल चौतारीमा आयो भनेर भन्नुभयो। अनि बाटो चिनेन भन्नुभएको थियो। अनि जानु नि त लिएर आउनु, हाम्रो चाहिँ सोच मन के अरे जानु लिएर आउनु अनि भन्नुभयो।
हामी त मिल्न आयो भन्ने भयो नि, मिलापत्र गर्न आएको होला भन्ने।
अनि मेरो चाहिँ नानी थियो, नानीलाई दुध खुवाइराखेको थिएँ मैले नानी। अनि के अरे झ्यापझुप थियो, उनीहरू 4जना केटा, दुइटा के आइमी थियो केटी र एउटा आमा। अनि आएर एक्कासी के अरे आउँदा आउँदै 2 मिनटदेखि 5 मिनटसम्म पनि बस्नु भएन तिनीहरू। अनि आउँदा आउँदै च्यापचुप छोरीलाई के अरे भुताल भुतुल गरेछ, एक दुई झापड हान्नु भयो रहेछ आमा चाहिँले।
च्यापचुप समातेर लगेको कि केही बोल्नै पाएनौँ कि हामी।
अनि च्यापचुप समाएर दुइटा के अरे केटाले हात र खुट्टा समाएर अनि जबरजस्ती गाडीमा हाल्नुभयो। के अरे जान्न जान्न म यहीँ बस्छु, जस्तो सुकै भए पनि म आइसकेँ भन्नुभएको थियो। अनि पहिल्यै पनि फोनमा राति राति फोन हुँदाखेरि के अरे मलाई खोज्न नआउनु मम्मी, मलाई खोज्न नआउनु, म जस्तो भए पनि म राम्रै ठाउँमा आएको छु, म राम्रै घरमा परेको छु, त्यस्तो पिर गर्नु पर्दैन के अरे भन्नुभएको थियो। अनि फोनमा अरू के के भयो थाहा भएन, तर चाहिँ खोज्न नआउनु भन्नुभएको थियो मम्मीलाई चाहिँ। अनि के गरे आउन तिमीहरू कुरा गरौँ के के भएको भनेर मैले बोलाउँदाखेरि के अरे तिनीहरू आउनु भएन, दुईजना केटाकेटी मसँग कुरा गर्न आएनन्। अनि आउन कुरा गरौँ के के भएको रहेछ हामीले पनि सुनौँ न भन्दाखेरि मसँग आउनु भएन। मैले के अरे कुरा सुनौँ के के भएछ भनेर भन्दाखेरि आउनु भएन के अरे। अनि तिनीहरू आफ्नो कोठामा गएर बस्यो। फेरि कोठामा बसेपछि अब के अरे अब भोलिपल्टै गाडी आयो, आएपछि यो घर यस्तो केटी आमाको आमा केटीको आमाले चाहिँ कस्तो नराम्रो घर, यस्तो गोठ जस्तो घर मेरो छोरी बस्न सक्दैन, के अरे मैले फुल जस्तो राखेको मेरो छोरी एउटा ढलेको सिनको धरी नउठाएको मेरो छोरीलाई यस्तो घरमा के अरे म रहन दिन्न, मेरो छोरी तिमीहरूले म मेरो छोरी लान्छु, तिमीहरूले केही नबोलो, कसैको हक अधिकार छैन, मेरो छोरी म आफै लान्छु, यो मरे मरोस् बरु म नारायणीमा फालिदिन्छु, तर यो घरमा आउन दिन्न मैले के अरे भनेर भन्नुभयो आमाले। अनि त्यसपछि दिदीले भन्नुभयो हजुरको छोरीले जतिखेर पनि फोन गरेर के अरे लिन आइज लिन आइज मलाई भन्ने, अनि अहिले लिएर आउँदा किन यसरी गरेर लैजान लाउनुपर्छ भन्दाखेरि कोही नबोल, मेरो छोरी मेरो अधिकार छ मेरो छोरीलाई लिएर जान, तिमीहरूलाई बालमुद्दाको केस हालिदिन्छु पनि भन्नुभयो आमाले, तिमीहरूलाई बालमुद्दाको केस हालिदिन्छु भन्दाखेरि अनि अमितले बेसरी रोयो बेसरी रोयो, मेरो के अरे नलैजाने मेरो बिना बाँच्न सक्दिनँ भनेर त्यो यहाँ थिम रुनु भएको थियो। अनि तैँले नाटक गरिस् नाटक गरिस् भनेर एउटा केटा चाहिँ एउटा कालो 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 केटा थियो, त्यो अग्लो देशी जस्तो पनि लाग्छ।
लट्ठी पनि लिएको थियो एउटा केटा, कालो कालो केटाले लट्ठी पनि लिएको थियो।
अनि त्यो केटाले त नाटक गरिस्
गाडीमा पनि लट्ठी थियो अरे भनेको सुनेको थियो केटाकेटीले, हाम्रो
हो,
त नाटक गरिस् भनेर
थियो अरे।
लट्ठी लिएको देखेको कि मैले।
अनि तैँले नाटक गरिस् के अरे त्यो यसको नाटक हेर कति चलेको भनेर अनि भन्यो, बाबुलाई गाली गर्नुभयो। अनि त्यसपछि लिएर गएपछि अनि हामीले बाबुलाई कति सम्झायौँ, बाबु यस्तो गर्नुहुन्न उस्तो गर्नु। अनि फेरि के अरे अमितले चाहिँ के अरे म यो ठुलो भएपछि मैले कमाएर लिएर आउँछु भने भन्दाखेरि लिन आउँछु भन्दाखेरि लिन आउँछु।
अनुसार आएर म खुट्टामा उभिएर लिन आउँछु, मेरो अनुसारले लिन आउँछु भन्दै थियो।
अनि जग्गा कति छ के छ अनि दाजुभाइ कति छ सबै सोध्यो।
सम्पत्ति कति हो कि सबै सोधेको हो कि केटा, एउटा केटा थियो, त्यो केटाले चाहिँ सोधेको।
अनि दिदी बहिनी, तेरो दिदी बहिनी पनि छ, तेरो दिदी बहिनी छ कि छैन सोद्धाखेरि मेरो दिदी छैन, मेरो दुइटा, हामी दुईजना दाजुभाइ मात्र, तेरो दिदी बहिनीलाई पनि यस्तै गरी लग्यो भने के हुन्छ भनेर पनि सोध्यो। अनि हामी त्यो के अरे सम्पत्ति गर्दाखेरि के अरे माया प्रेममा पनि के सम्पत्ति हुन्छ र भन्दाखेरि यो नानीले भन्नुभयो। अनि के अरे माया प्रेममा के सम्पत्ति हेरिन्छ र भन्दाखेरि तिनीहरूले केही पनि बोलेन। हाम्रो के अरे हाम्रो माल हामी आफै लान्छौँ, कोही केही बोल्नको अधिकार छैन, कसैको केही अधिकार छैन भनेर तिनीहरू झ्यापझुप उठाएर यति मात्रै भनेर तिनीहरू गयो। अनि गएपछि अमितले म मर्छु अब बाँच्न सक्दिनँ, म बाँच्न सक्दिनँ भन्दाखेरि हामीले त्यस्तो गर्नु हुँदैन बाबु, आफ्नो के आफूले सम्हाल्न पर्छ आफ्नो ज्यान, के अरे पछि आमाको मुख पनि त हेर्नुपर्छ, यसरी रोएर कराएर हुँदैन, पछि हजुरले कमाएर लिन जानु, के अरे केटी पनि भर्की छ लिएर आउनु पछि कमाएपछि भनेर भन्दाखेरि म भाउजू म बाँच्न सक्दिनँ, अनुसा बिना बाँच्न सक्दिनँ भनेर धेरै कराउनु भयो, धेरै रुनुभयो। अनि पछि पछि चाहिँ अब म के अरे आएन, पछि चाहिँ आइसक्यो यता घरमा आमा बुवा धेरैजनाले सम्झाउनु भयो, सम्झाउनु भएर अनि फेरि आँटीमा गएर बस्नु भयो रहेछ।
हामी फेरि आएर घर आन्टी हुनुहुन्छ भनेर हामी फेरि वास्ता भएन कि त्यति।
आँटीमा पनि मम्मीले सम्झाउनु भयो रहेछ। अनि सम्झाउँदा पछि फेरि अब आमा केही काममा हिँड्नुभयो। त्यसपछि चाहिँ त्यस्तै 3-4 बजेतिर चाहिँ के अरे बाबु छैन अरे झुलिएर बस्नुभयो भन्दाखेरि
होइन, 5:37 जाँदासम्म त म्यासेजै हो, त्यसपछि हो कि
अनि त्यसपछि चाहिँ
त्यसो कहाँ म्यासेज चाहिँ कसलाई गरेको?
म्यासेज चाहिँ केटीको दिदीलाई गएर गरे।
के छैन पढेको, के लेखेको छ?
म्यासेज पढ्नुभयो कि पढ्नु भएन हजुर? म्यासेजमा चाहिँ के लेखेको थियो त्यो त थाहा भएन त्यति साह्रो मलाई। दिदी केटीको दिदीसँग बोले, मेरो पनि नगर्नु दिदी, केयर गर्नु, मेरो के पनि हुन नदिनु, अनु के के म्यासेज गरे।
आफू मर्ने कुरा पनि त्यो दिदीलाई भनेको छ त्यो म्यासेजमा?
म भन्दाले के अरे अर्कैलाई दिने भने नि दिदी भन्दाखेरि केटीको दिदीले चाहिँ अँ भन्ने कुरा चलेछ भन्दाखेरि बाबुले चाहिँ त्यहाँबाट चाहिँ मर्ने कुरा चाहिँ लेखेछ कि त्यसपछि म्यासेजमा चाहिँ के। अनि त्यसपछि 5:37 जाँदा चाहिँ म्यासेज छ। त्यसपछि फेरि केटीले चाहिँ 5:56 जाँदा जुन अनु म्यासेज गर्दा चाहिँ बाबुले यहाँ सुसाइड गरिसके रहेछ कि म्यासेज।
भनेपछि जानकारी भइसक्यो यो कुराहरू सबै,
खै त्यो त थाहा भएन। हामीले चाहिँ कति हिजो चाहिँ जे जसो भए पनि अब जानकारी दिने भनेर के गरे बाबुको मोबाइलबाट फोन गर्दा चाहिँ दुईचोटिसम्म घन्टी गएको थियो, त्यसपछि ब्लक लिस्टमा राखिदियो, फोनै लागेन। एकचोटि घन्टी गएपछि बिजी देखाउँछ कि मोबाइल।
अहिले ब्लक गरिदिनु भएको छ उहाँहरूले।
हजुर, ब्लक गरिदिनु भयो।
पक्कै पनि दर्शक यो घटना घटेको भर्खर 2 दिन मात्र भयो होइन?
3 दिन भयो, 22 गते हो कि अरे, 22 23 24 21 गते,
21 गते ल्याउनु भयो, 21 गते ल्याउनु भयो। अनि एक रात राख्नुभयो, सँगै बस्नुभयो यहीँ आफ्नै घरमा। 22 गते चाहिँ घटना भयो।
22 गतेको घटना यो। लिन
लिन चाहिँ आफू
एउटा यो
बाबु मात्रै गएको
एक्लै, हजुर, एउटा गाडी जिप जस्तो रिजर्भ
नै गाडीमा।
जीप रिजर्भ गरेर जानुभएको
गरेर एक्लै जानुभएको, लिएर एक्लै लिएर आउनुभयो। अनि के अरे एक्लै जानुभयो, कोही साथीलाई लिएर जानुभयो छैन।
पक्कै पनि अब हामी यो घटना के हो भन्ने विषयमा अझै पनि चाहिँ माइती पक्षसँग पनि कुराकानी गर्नेछौँ र विशेष गरी बुझ्नेछौँ। एउटा 17 वर्षको युवकले ज्यान गुमाएको छ, कारण माया र प्रेम, जसको प्रेममा बाधक बनेर आइदिनु भयो उहाँको माइती पक्ष भन्ने कुराहरू उहाँहरूले भन्नुभएको छ। यथार्थ के हो भन्ने कुरा अब माइतीहरूलाई पनि आफ्नो छोरी कलिलो उमेरमा अरू कोहीसँग जाँदाखेरि अलिकति तनाव हुने छुट्टै कुरा थियो, तर उहाँहरूले दुई पक्ष बसेर यस्तो यस्तो गरेछन् केटाकेटीले, अब यसलाई कसरी चाहिँ समस्याको समाधान गर्न सकिन्छ भन्ने कुराहरू बसेर हल गर्न सकिन्थ्यो। जबरजस्ती गरेर केटीलाई लगिदिँदा त्यही दिन त्यो युवकले आफ्नो ज्यान गुमायो। यसमा पक्कै पनि बेलैमा सम्बन्धित निकायको ध्यान जाओस् र हामी अनुरोध गर्न चाहन्छौँ यो घटना, यस्ता घटना अन्त काहीँ नघट्नका लागि अथवा यो घटनाहरू रोक्नका लागि पनि यसले अलिकति चेतनशील बनाउनेछ। समय दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दाइ। हस्,
धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
thank you, thank you, thank you.